किराँत वम्बुले राई जातिले बाँसुरी दिवस र खीर खाने कार्यक्रम भव्यताको साथ मनाएका छन्।
उहाँ आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सभाध्यक्षज्यू लगायत सम्पूर्णलाई बाँसुरी बजाएर आजको कार्यक्रम।
वम्बुले राई समाज वमरस केन्द्रको आयोजनामा सुप्रसिद्ध गायक तथा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञ प्रतिष्ठानका उपकुलपति शम्भु राईको प्रमुख आतिथ्य तथा राष्ट्रगान सर्जक व्याकुल माइलाको विशेष अतिथिमा ललितपुरको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 इमडोल स्थित वमरस भवनमा सम्पन्न भएको हो।
सिंह राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा वम्बुले समुदायको मौलिक तथा लोकप्रिय भाका रामदलेमा बाँसुरी वादन संयोजक जीवन राई, पत्रकार श्याम राई र निरज परिवारले बजाएको बाँसुरीको सुमधुर धुनमा वमरस केन्द्रीय सहकोषाध्यक्ष मतिराज राई र सदस्य विष्णु माइलीले बादलको ताल मिलाएपछि कार्यक्रमको औपचारिक शुभारम्भ भएको हो। यसैगरी विनय संयोजक कोपिला राईको साथमा सीता राई, सिंहमाया राई, सुमित्रा राई, पवित्र राई, मम्चेमाया राई र रमेश राईले विनय बजाएका हुन्। गीतकार मन्जी राईको शब्दमा रहेको बिमडुइकी याम्माडुई सम्झौकी बिर्स्यौ गीतमा रचनाकार राई सहित गायक तथा वम्बुले राई सांस्कृतिक कलाकार समाज तदर्थ समिति अध्यक्ष बुद्ध राईको साथमा गायिका द्वय एलिना राई र अम्बिका राई लगायतले रामदले भाकामा गायन प्रस्तुत गरेका छन्। यसैगरी गायक बुद्ध राईको रचना तथा स्वरबद्ध वम्बुलेनी रान्जीमे मुयो वम्बुलेनी सुन्दरी मान्छे गीतमा कोरियोग्राफर टार्जन राईको साथमा डिसन राई, आयुष राई र सुमन राई लगायतको कलाकारहरूले नृत्य प्रस्तुत गरेका हुन्।
अतिथि राईले किराँत समुदाय भाषा, संस्कृति र सभ्यताको धनी मात्रै नभई आदिमकालदेखि नै महिला पुरुषमा समानता भए पनि आफ्नो मौलिक कला र संस्कृतिलाई कस्तुरीले आफ्नो नाभिको सुगन्ध थाहा नपाएर भौतारी जसरी हामी भौतारिँदा मौलिक भाषा र संस्कृति सङ्कटमा पर्दै गएको बताएका छन्।
हामी हाम्रो संस्कृतिभित्र जन्मिँदै हामी स्वतन्त्र भएर जन्मेको मान्छेहरू हौँ। हामीलाई कुनै रोकटोक छैन। हामी ससुरा बुहारी, देवर भाउजू, नन्दा सोल्टा सोल्टिनी, सम्धी सम्धिनी, दाजुभाइ दिदीबहिनी सबै हार्दिकतापूर्ण हाम्रो चाडपर्वहरूमा, हाम्रो संस्कृतिहरूमा हात समाएर लहरै नाच्ने, गाउने र मेलापात, हाट बजार सबै सबैमा हामी हाम्रो संस्कृति मान्ने मनाउनेमा हामीलाई छुट भएको हामी त्यस्तो व्यक्तिहरू, हामी जन्मिँदै स्वतन्त्र जन्मेको व्यक्तिहरू। अझ त्यही अन्तर्गत हाम्रो संस्कृतिलाई निरन्तरता दिने, परम्परालाई मानिराख्नुपर्ने हाम्रो जुन अवस्था छ र त्यो व्यवस्था छ, त्यो कहिलेकाहीँ हामीले नबुझेर, नचिनेर हामी कहिलेकाहीँ भौतारिरहेको हुन्छौँ। जस्तो उदाहरणको लागि भनौँ न, कस्तुरीले आफ्नो नाभिमा सुगन्ध बास्ना बोकेर हिँड्छ, तर ऊ त्यो बास्नाको खोज्दै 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 हिमालतिर खोज्छ। सर्पले एउटा चाहिँ आफ्नै गलामा मणि बोकेर ऊ अर्को खाडीतिर त्यो मणि खोज्दै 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 हिँड्छ। वास्तवमा आफैसँग छ नि, तर थाहा नपाएर, नचिनेर। हामी यति धनी छौँ, यति धेरै गौरव गर्ने हाम्रो संस्कृतिहरू छन्, होइन? प्रकृति र संस्कृतिले भरिएको हाम्रो देश, यसलाई प्रविधिमा ल्याउनु पर्ने हाम्रो आवश्यकता छ। अहिलेको दुनियाँसँग पनि हिँड्दै जानु परेको छ। हामी हाम्रो संस्कृतिलाई ओझेल पारेर छपक्कै गोबरले छोपे जस्तो गरेर मुनिया चाहिँ टपक्क फुलेको फुलहरू छन्, ती फुलहरूलाई गोबरले छोपेर अनि लटपटाएर हिलोले छ्यापेर हामी नदेख्ने अनि अर्काको सङ्गीतहरूतिर, अर्काको सृजनाहरूतिर, अर्काको भनौँ न बनावटीतिर हामी कुदिरहेको हुन्छौँ। त्यो नचिनेर, नबुझेर, थाहा नपाएर। जस्तो उदाहरणको लागि भनौँ त, दिदीबहिनीले अहिले बिनायो बजाउनु भयो। त्यो बिनायो म पनि केटाकेटीमा अलिक झिल्के मिल्के हुँदाखेरि मालिङ्गोको यसो ल्याएर टाँस्थेँ, जानी नजानी अलिअलि बज्थ्यो, कम्ती गर्व लाग्थ्यो। सारङ्गी भारी बोकेर भए पनि, गोठाला गर्दै भए पनि सारङ्गी, अब राईको छोरोले सारङ्गी यसो रेट्दै गाई चराउँदै घाँसको भारी बोक्दै भए पनि रेटेर हिँड्थेँ। बाँसुरी पनि बनाउँथेँ, बजाउँथेँ अलिअलि आफ्नै पाराले।
प्रमुख अतिथि राईले भाषा र संस्कृतिमा अब्बल ओम्बले समुदाय राष्ट्रगान सर्जक जस्तो गरिमामय व्यक्तित्वको मातृभाषा हुनुले ओम्बले भाषा र सभ्यताको ओज अझ उच्च रहेको बताएका छन्।
नेपालको लागि शिरमाथि राखेर गौरव गर्नुपर्ने एउटा यस्तो व्यक्ति जो हिलेपानीको छेउमा ओखलढुङ्गामा जन्मिएर आज धेरै धेरै मै हुँ मै हुँ भन्ने, धेरै आफूलाई वरिष्ठ सम्मानीय भन्ने व्यक्तित्वहरू पनि जुरुक्क उठेर आज शिर झुकाएर होइन राष्ट्रिय गीत गाउनुपर्ने त्यो बाध्यता, त्यस्तो परिस्थिति बनाउन सक्ने क्षमता जो हाम्रो व्याकुल माइला प्रदीप राई हुनुहुन्छ, होइन, विशिष्ट अतिथि। त्यस्तै यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। मैले धेरै लामो बोलिरहँदाखेरि पनि अलिक।
विशेष अतिथि सर्जक माइलाले ओम्बले समुदाय राज्यबाट किनाराकृत भएकोले जुनकिरी जस्तो पिलपिलाई नाजुक अवस्थामा रहेको गुनासो व्यक्त गरेका छन्।
हाम्रो आफ्नै मौलिक संस्कार संस्कृतिहरू, गीत सङ्गीतहरू, जीवनशैलीहरू छन्। तर त्यो चाहिँ के भयो भनेदेखि एउटा जुनकिरीको रूपमा मात्रै रह्यो। हामी पिलपिलाइरह्यौँ। हाम्रो गाउँ जहिले पनि अँधेरी भयो। राज्यले देखेन होला, राष्ट्रले देखेन होला, हामी मूलधारबाट जहिले पनि किनाराकृत भएर रह्यो। हाम्रो संस्कार संस्कृतिहरू, हाम्रो मौलिक परम्पराहरू देशको संस्कृति बन्न सकेन।
सर्जक माइला स्वयं पनि बाँसको बाँसुरी खिप्ने सिप तथा बाँसुरी वादनमा समेत पोख्त भएको बताएका छन्।
अब हिजो हाम्रो पिता पुर्खाहरूले जीवनयापनको लागि विभिन्न चाडपर्वमा, मेलापातमा, विभिन्न काम गर्ने क्रममा उहाँहरूले गाउनुभएको गीतहरू, बजाउनु भएको बाजाहरूलाई हामीले त्यसलाई अलिकति रूपान्तरण गरेर यसलाई संस्थागत गर्ने, दस्तावेजीकरण गर्ने, यो पनि राष्ट्रको एउटा पहिचान हो भन्ने राज्यलाई बोध गराउने एउटा निश्चित विशेष अपेक्षा, आग्रह अथवा योजना अनुरूप हाम्रो यो बाँसुरी दिवस कार्यक्रम आज 9 वर्ष मनाइरहेका छौँ। त्यसले गर्दा यो विशेष कार्यक्रम हो। म आफै पनि बाँसुरी बजाउने मात्रै होइन, बाँसुरी तप्ने मान्छे हो।
संस्थाको केन्द्रीय अध्यक्ष गजुरधन राईले वम्बले समुदायको मौलिक बाजा बाँसुरीको प्रयोगले वर्तमान विश्वको लागि घातक र चुनौती बनेको जलवायु परिवर्तनलाई समेत न्यूनीकरण गर्ने बताएका छन्।
यो तपाईँ हामीले जुन किसिमले यो प्रकृति र संस्कृतिलाई संरक्षण र तिनको प्रवर्धनका लागि जो हामीले कदम चालिरहेका छौँ, हाम्रो यो बाँसुरी, हाम्रो यो मादल, यहाँ कुनै यन्त्र उपकरण छैन, अत्यन्त अर्ग्यानिक हिसाबले हाम्रो सुशैली, हाम्रो शैली, हाम्रो कलाकृति र हाम्रो यो अमुक अमुक मौलिक बाजाहरूलाई जो हामीले विकास र प्रवर्धन गर्ने र विश्वलाई देखाउने जो हामीले यो कदम चालिरहेका छौँ, यसले मलाई लाग्छ आजको यो विश्वलाई आक्रान्त पार्ने मानव समुदायको एउटा ठुलो दुश्मनको रूपमा उभिएको यो जलवायु परिवर्तनको कुरालाई पनि हामीले न्यूनीकरण गर्न यस्तै अभियानको माध्यमबाट सघाउ पुग्ने मैले देखेको छु।
यसैगरी वमरास केन्द्रीय उपाध्यक्ष तथा बाँसुरी दिवस अभियन्ता गणेश राईले दुधकोशी र सुनकोशीको सङ्गमस्थल आसपासमा रहेका वम्बले समुदाय साउनमा देवी देवता गुफा पस्छन् र सो समयमा 15 दिनको लागि कुनै होहल्लो गर्न नमिल्ने लोक परम्परा रहेको, तर साउन 15 देखि छुट भएकाले सो दिनलाई विशेष बाँसुरी दिवसको रूपमा 2074 सालदेखि वमरास संस्थाले संस्थागत निर्णय गरी औपचारिक कार्यक्रमको आयोजना गर्दै आएको स्वागत मन्तव्यको क्रममा बताएका छन्।
साउने सङ्क्रान्तिदेखि 15 दिन प्रकृति अर्थात् भगवान गुफा बस्छन् भन्ने लोकमान्यता रहेको छ। त्यसैले होहल्ला गर्नु हुँदैन, बाजा गाजा बजाउनु हुँदैन, सुइसुला गर्नु हुँदैन, गीत गाउनु हुँदैन, नङ कपाल काट्नु हुँदैन, कपाल कोरेर भुइँमा झार्नु हुँदैन। यस्तै गरेर किराँती बाजाहरू बाँसुरी, मुरली, जोरमुरली, बिनायो, जोर बिनायो, मचङ्गा, एलम्बर बाजा, टुङ बाजा, पिपिरी, पुङ, ढोल, झ्याम्टा आदि बजाउनु हुँदैन भन्ने मान्यता रहेको छ। जब साउन 15 लाग्छ तब भगवान उपवास सकेर बाहिर निस्कन्छन्। त्यस दिनदेखि विशेष रहरका साथ तन्नेरी युवाहरू, वयस्कहरू नयाँ बनाएर र अघेनोमाथि बलौमा सिउरेर राखेका पुराना बाँसुरी झिकेर पाखा पर्वत खोला श्रृङ्खला गुन्जायमान हुने गरी बजाउँछन्। महिलाले बिनायो बजाउँछन्। वनपाखाभरि गाई बाख्रा चराउँदै बाँसुरी मुरली बिनायो खिप्ने र बजाउने चलन छ। यही परम्परालाई बिउताउने उद्देश्यसहित अम्बोले समाज नेपाल अमरास नेपाल संस्थाले 2074 सालदेखि साउन 15 गते महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 इमाडोल नयाँ बस्ती जहाँ अहिले बसिरहेका छौँ, ललितपुर स्थित अमरास भवनमा सामूहिक भेटघाट गरी बाँसुरी दिवस तथा खीर खाने कार्यक्रमको थालनी गरेको हो।
खीर ग्रहणसँगै औपचारिक कार्यक्रमको समापनपछि महिला दिदीबहिनीहरूको सुरिलो स्वरमा गुन्जिएको लोक भाका रामदलेमा बाँसुरीको सुरिलो भाका कर्णप्रिय गुन्जायमान प्रस्तुतिमा राष्ट्रगान सर्जक माइला सहितको पुरुष तथा महिलाहरूको सामूहिक नाच र गायनले वम्बलेको थात थलोमा चाडपर्वको बेला बखत लाग्ने स्थानीय मेला तथा वम्बले समुदायको सांस्कृतिक कार्य एवं भोज भतेरमा हुने रङ्गरसको झझल्कोले मात खुवाउने गरी रमझममा झुमेको दृश्यले कार्यक्रमको अतिथिमा उपस्थित भएका कलाकार तथा पत्रकार भद्रगोल किराँती, नागरिक पाइलो अभियानको अभियन्ता मिलन कान्छा किराँती लगायत सबै मन्त्रमुग्ध बने।
बाँसुरीलाई मौलिक बाजाको रूपमा परिभाषित गर्दै वमरास केन्द्रले 2074 सालबाट विधिवत रूपमा कार्यक्रमको आयोजना गरी केन्द्रीय कार्यालयमा उत्सव मनाउँदै आएकोमा केही वर्षदेखि वम्बुलेको सघन बसोबास रहेको ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 6 हिलेपानी र प्रवासमा रहेका वम्बुले मध्ये बेलायतमा पनि मान्दै आएकोमा यस वर्षदेखि खोटाङको हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 1 झाप्पा जुरेथेमकोमा समेत कार्यक्रमको आयोजना भएको छ। 2076 सालबाट नेपाल सरकारले साउन 15लाई खिरखाने दिवस घोषणा गरी देशभर राष्ट्रिय उत्सवको रूपमा मनाउन थाले पनि वमरा संस्था राज्यभन्दा जेठो आयोजक बनेको छ।
अम्बुले समाज नेपाल वमरास नेपाल संस्थाले 2074 सालदेखि साउन 15 गते ललितपुर स्थित वमरास भवनमा सामूहिक भेटघाट गरी बाँसुरी दिवस तथा खिरखाने कार्यक्रमको थालनी गरेको हो।
वम्बुले समुदायको साझा संस्था वमरास केन्द्रले साउन 15लाई बाँसुरी दिवस घोषणा गरी मान्दै र विकास गर्दै आए पनि मौलिक भाषा र संस्कृतिले सम्पन्न वम्बुले समुदायमा बाँसुरीको प्रयोग र इतिहासबारे कहिले र कसरी भएको हो भन्ने बारे खोज अनुसन्धान तथा अध्ययन गर्न बाँकी नै छ। किराँत दर्शन मुन्धुम लोक परम्परा अर्थात् लोकवार्तामा कहीँ कतै बाँसुरी र वम्बुले समुदाय बीचको सम्बन्ध उल्लेख भएका पाइँदैनन्। सामाजिक कथा र मिथमा समेत वम्बुले समुदायमा बाँसुरी खासै वर्णन नभएकाले बाँसुरी वम्बुलेको मौलिक तथा पौराणिक बाजा हुन् वा होइन अनुसन्धानकै विषय हो। तर बाउबाजेहरूले बजाउँदै आएको बाँसुरी युवा पुस्ताले पनि रोचकपूर्वक ग्रहण गर्दै आएका छन्। हिन्दू धर्म ग्रन्थ अनुसार द्वापारयुगको भगवान श्रीकृष्णको प्रिय बाजा भनेर चिनिने बाँसुरी वम्बुले समुदायमा शाहवंशहरूको नेपाल एकीकरण अभियानको क्रममा मास किराँत र पल्लो किराँतको अतिक्रमणसँगै शासक वर्गले लागू गरेको एक भाषा र एक भेषको प्रत्यक्ष असर परेको अग्रजहरूको भनाइ छ। किराँत समुदायको पौराणिक र मौलिक बाजा भनेर चिनिने बाँसबाट बन्ने एलम्बर बाजा केही पुस्ता अगाडिसम्म लोकप्रिय भएको इतिहास वम्बुले समुदायमा रहे पनि हाल उक्त बाजाको प्रयोग शून्य छ। एभरेष्ट टेलिभिजन नेटवर्कको लागि क्यामेरामा प्रेम अम्बुलेको साथ चन्द्र अम्बुले।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।